लुम्बिनी प्रदेशमा नमुना युवा संसद अभ्यास कार्यक्रम सुरु भएको छ। प्रदेश युवा परिषदको आयोजनामा नमुना युवा संसद अभ्यास कार्यक्रम सुरु भएको हो। लुम्बिनी प्रदेशका 12 जिल्लाबाट 16देखि 24 वर्ष उमेर समूहका युवाहरूको उत्साहजनक सहभागिता छ। लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले युवा उमेर जोस, जाँगर र सृजनशीलताको समय भएकाले यसलाई सही दिशामा प्रयोग गर्न आवश्यक रहेको बताउनुभयो।
कि तपाईहरू उमेरले मात्रै युवा बन्ने हो कि विचारले युवा बन्ने हो, त्यो कुरा यहाँहरूमाथि निर्भर गर्छ र तय गर्नुहोस् आज यसै कार्यक्रमका माध्यमले।
युवालाई लोकतान्त्रिक अभ्यास, नीति निर्माण प्रक्रिया तथा नेतृत्व विकासतर्फ अभिमुख गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको छ। परिषदका उपाध्यक्ष हंसराज खनालले नमुना युवा संसद अभ्यास कार्यक्रम युवाहरूका लागि नेतृत्व विकासको प्रभावकारी माध्यम बन्दै गएको बताउनुभयो।
तपाईँ सम्पूर्ण युवा साथीहरू आज म यहाँ एकै थलोमा भेला हुनुभएको छ, यो आफैमा एउटा सकारात्मक सन्देश हो।
युवाहरूले संसदको कार्यप्रणाली, नीति निर्माण प्रक्रिया, बहस गर्ने शैली तथा लोकतान्त्रिक संस्कारबारे व्यवहारिक अनुभव हासिल गर्नेछन्। यो अभ्यासले युवालाई नेतृत्व तहसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने र समुदायमा सकारात्मक सञ्चार हुने प्रदेश योजना आयोगका सदस्य शान्ता ढकालले बताउनुभयो।
फ्यामिलीलाई पढाइन्छ अथवा एउटा सारा समाजलाई एजुकेट गराइन्छ भनिन्छ नि, तर अहिले त यो युवालाई पढायो भने चाहिँ सारा देशलाई चाहिँ हामीले टिच गरेका हुन्छौँ, समुदायलाई टिच गरेका हुन्छौँ।
युवाहरूमा ज्ञान, अनुशासन र सहिष्णुता र जिम्मेवारपन बढाउन पनि यसखाले अभ्यासले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।